यस डाँगीहाट ब्याडमिन्टन क्लबको तर्फबाट र यस खेल संयोजकको तर्फबाट यो सम्पूर्ण भइरहेको खेलको तर्फबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु। हामीले अस्ति पनि यहाँ भनेका थियौँ, अब बेलबारीलाई खेलको हब बनाउनु पर्छ। अहिले क्रिकेटले कहाँ फड्को मारिसकेको छ, नेपाललाई चिनाउन, अन्तर्राष्ट्रियमा चिनाउनलाई खेल जगतले अहिले ठुलो मद्दत गरेको छ। त्यस्तै त्यस मध्येमा क्रिकेट अगाडि अहिले सबैभन्दा अगाडि क्रिकेटले चिनाइरहेको छ। त्यस्तै गरेर हाम्रोबाट पनि, नेपालबाट पनि प्रिन्स दाहाल भन्ने एकजना अन्डर 19मा गएर विश्वमा ऱ्याङ्किङमा विश्व 10-5 नम्बरसम्म पुगेर अहिले नेपाललाई ब्याडमिन्टनबाट पनि चिनाइरहेको अवस्थामा हामीले पनि बेलबारीबाट केही खेलाडीहरू उत्पादन गर्न सक्छौँ कि भन्ने हेतुले यो दोस्रो मेयर कप ब्याडमिन्टन प्रदेश स्तरीय ब्याडमिन्टन प्रतियोगिता आरम्भ गरेका थियौँ। र म नगरपालिकाका सम्पूर्ण टिमलाई, विशेष गरेर मेयरज्यू, उपमेयरज्यू लगायत सम्पूर्ण टिमलाई म धन्यवाद भन्न चाहन्छु, किनभने तपाईँहरूको सहयोगले हामीले आज यो कार्यक्रम सानो सानै भए पनि कार्यक्रम गर्ने जमर्को गऱ्यौँ र सफल हुने, अब सफल भयौँ भन्नुपर्छ। यतिको हामी आज समापन कार्यक्रममा छौँ, त्यसैले तपाईँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आगामी दिनहरूमा हामीले योभन्दा ठुलो इभेन्टहरू गर्नुपर्छ र योभन्दा ठुलो संरचनाहरू बनाउनुपर्छ भन्ने हामीलाई लाग्दछ। आज पनि हामीले यो कार्यक्रम गरिरहँदाखेरि धेरै धेरै हामीले दुःख गरेर कुनै खेलाडीहरूलाई यता र कुनै खेलाडीहरूलाई उता बेलबारीमा, त्यहाँ पनि विशेष गरेर व्यक्तिगतै भए पनि कसैले कभर्ड हल बनाउनु भएको थियो, उहाँहरूलाई पनि धन्यवाद भन्नुपर्छ। उहाँहरूले गर्दाखेरि हामीले यो खेल सञ्चालन गर्न सक्यौँ। 12 बजे रातिसम्म गरेर पनि हामीले 3 दिनमा सक्ने यो चेष्टा गऱ्यौँ। त्यसैले गर्दाखेरि यो संरचनाहरूको पनि ठुलो आवश्यकता हुने रहेछ भन्ने हामीलाई लागेको छ। र आगामी दिनहरूमा तिनै तहको सरकारसँग हाम्रो डाङ्गीहाट ब्याडमिन्टन क्लब लगायत हाम्रो माग के हो भने तिनै तहको सरकारसँग हामीले यस्ता संरचनाहरू अरू बनाउनु पर्छ अथवा यिनै संरचनाहरूलाई विकसित गरेर धेरै ठुलो बनाउने जमर्को गर्नुपर्छ भन्ने मलाई लाग्दछ। र त्यस्तै गरेर खेल क्षेत्रमा पनि अलिकति लगानी गरियो भने भोलि आज पनि हाम्रो भाइहरू यहाँनिर अन्डर 17मा तेस्रो भएर बेलबारीको उत्पादन राम्रो छ भन्ने एउटा सङ्केत दिएको छ। ऊभन्दा अलिक ठुलो ठुलो एजमा ऊ 15 वर्षको हुँदैछ र पनि अन्डर 17, हामीसँग अन्डर 15 थिएन, त्यसले गर्दाखेरि पनि ऊभन्दा ठुला खेलाडीहरूसँग खेलेर पनि आज तेस्रो हुने भाइहरू हामीले पनि यहाँनिर बेलबारीमा पाइसकेका छौँ। त्यसैले गर्दा यस्ता भाइहरूलाई खेलको लागि हामीले अगाडि बढाउन अति आवश्यक हुनाले अब आइन्दा दिनहरूमा पनि योभन्दा अलिक राम्रै अब कार्यक्रमहरू गर्न सक्ने हामीलाई बनाइदिनुहुन्छ भन्ने हामीले र हामीलाई सहयोग गर्नुहुन्छ भन्ने हामीले अपेक्षा गर्दै सम्पूर्ण खेलाडी मित्रहरू, यहाँ अम्पायर, पत्रकार साथीहरू सम्पूर्णलाई म स्वागत भन्दै स्वागतम, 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 जय ब्याडमिन्टन।
राईज्यूले वितरण गरिराख्नु भएको छ। विक्रम राई र पुष्पराज अधिकारीको जोडीले यो पुरस्कार ग्रहण गरिराख्नु भएको छ। यसपछि तेस्रो स्थान हासिल गर्ने उत्तम मगर, बलबहादुर मगरज्यूलाई समेत उक्त पुरस्कार वितरण कार्यक्रममा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसमा सरिक भइदिनु होला अध्यक्षज्यूले कन्टिन्यूलाई। त्यस पछाडि तेस्रो स्थानको पुरस्कार वितरणपछि हाम्रो
अध्यक्षता ग्रहण गरिरहनुभएका आदरणीय यस ब्याडमिन्टन क्लबका अध्यक्ष महोदय, त्यस्तै प्रमुख अतिथिको रूपमा आमन्त्रित भएर यहाँ आउनुभएको आदरणीय बेलबारी नगरपालिकाका मेयर श्री दिलप्रसाद राईज्यू, त्यस्तै विशिष्ट अतिथि यस बेलबारी नगरपालिकाका उपमेयर निता थापा कोइरालाज्यू र दर्शक महानुभावहरू, हामीले यो ब्याडमिन्टन प्रतियोगिता बेलबारी नगरपालिकाको प्रमुख सहयोगमा सञ्चालन गरेका छौँ र यो प्रतियोगितामा भएको आम्दानी र खर्चको विवरण म यहाँहरू समक्ष राख्न गइरहेको छु। हामीले खर्चलाई सकेसम्म ज्यादै पारदर्शी बनाएका छौँ र खर्च एक डोर प्रणालीबाट खर्च गरिएको छ र पनि केही खर्चका शीर्षकहरू आउन बाँकी रहेको छ। हामीले पत्रकार महोदयहरूलाई भनेर केही रकम छुट्याएको छ र त्यो छुट्याएको रकम पनि हामीले अहिले निश्चित रूपमा उल्लेख गर्न सकिरहेका छैनौँ र यसप्रति आर्थिक कमिटी क्षमा याचना पनि गर्छ र पनि हामी उहाँहरूलाई विगतको सम्बन्ध जोडेर यो आर्थिक गर्नेछौँ भन्दै म यहाँहरूलाई अहिलेसम्म भएको आम्दानी र खर्चको विवरण यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। आम्दानीतर्फ प्रमुख आर्थिक सहयोगी बेलबारी नगरपालिकाबाट हामीलाई रु 3 लाख प्राप्त भएको छ। त्यस्तै खेलाडी इन्ट्री प्रवेशद्वारा हामीलाई 1,02,500 रुपियाँ प्राप्त भएको छ। त्यस्तै हामीलाई विगतमा कभर्ड हल मर्मत, रङ रोगन साथै बत्ती जडान गर्ने भनेर हामीले 1,50,000 रुपियाँ माग गरेका थियौँ र यही अनुसार हामीलाई रकम प्राप्त हुने कुरा उल्लेख गरेका छौँ र यो रकम हामीलाई प्राप्त भएको छैन र प्राप्त हुन्छ। र आर्थिक सहयोगबाट हामीहरूलाई जम्मा 22,520 रुपियाँ प्राप्त भएको छ, जसमा श्री धर्मराज राईबाट 10,000, विवेक कुलुङ राईबाट 5,500, रचु श्रेष्ठबाट 3,010 रुपियाँ, राजश्री ढुङ्गानाबाट 3,010 रुपियाँ र शम्भु बस्नेतबाट 1,000 रुपियाँ। यसरी हाम्रो नगद आम्दानी अथवा आम्दानीतर्फ हाम्रो 5,75,020 रुपियाँ रहेको कुरा यहाँहरू समक्ष म प्रस्तुत गर्दछु। अब खर्चतर्फको विवरण म यहाँहरूलाई सुनाउन गइरहेको छु। हाम्रो कप मेडल ट्रफीमा जम्मा रु 42,000 खर्च भएको छ। मायाको चिनो र ब्याजमा हाम्रो 21,000 रुपियाँ खर्च भएको छ र स्टेसनरीमा हाम्रो 5,000 खर्च भएको छ। जर्सी हामीले 5जना एम्पायरहरूलाई जर्सीको व्यवस्थापन गरेका छौँ, यसमा 7,500 खर्च भएको छ। फ्ल्याग्स हामीले फ्ल्याग्सहरू बनाएका थियौँ र जुन तपाईँहरूले देख्न पनि सक्नुहुन्छ, यसमा हाम्रो 5,000 खर्च भएको छ। र हामीले पर एउटा सानो अस्थायी गेट निर्माण गरेका छौँ। यो ब्याडमिन्टन प्रतियोगिता चाहिँ यहाँनिर हुँदैछ है भनेर त्यो गेटमा हामीले हाम्रो खर्च 3,000 रुपियाँ भएको छ। र हाम्रो एम्पायर लगायत अन्य टाढाका खेलाडी साथीहरूलाई खाना साथै खाजाको व्यवस्थापन गर्दाखेरि हाम्रो 85,000 रुपियाँ खर्च भएको छ। र पानीमा हाम्रो 5,000 खर्च भएको छ। र यहाँ होटल बास एम्पायर हाम्रो 5जनालाई र टाढाका खेलाडी साथीहरूलाई पनि केही गर्दाखेरि हाम्रो यसमा 30,000 रुपियाँ खर्च भएको छ। दैनिक भत्ता रेफ्री एम्पायर 5जनालाई गर्दाखेरि हाम्रो यसमा 50,000 रुपियाँ खर्च आएको छ। र नगद पुरस्कार हामीले जुन नगद पुरस्कारको व्यवस्थापन गरेका छौँ, यसमा 1,79,000 रुपियाँ खर्च देखिएको छ। र त्यस्तै हामीले जुन कभर्ड हल मर्मतको लागि भनेर अघि 1,50,000 लिएका थियौँ र यसले हामीले कभर्ड हललाई रङ रोगन गर्ने काम र यो माथिको बत्ती जोड्ने काम गरेका छौँ र यसको लागि त्यही आएको 1,50,000 रुपियाँ खर्च गरेका छौँ। र विविध शीर्षकहरूबाट यो फोन लगायत अन्य कुराहरू गर्दाखेरि विविध शीर्षकमा हाम्रो 3,000 खर्च भएको छ। एवं प्रकारले अहिलेसम्म हामीले टिपेका खर्चहरू 6,05,500 रुपियाँ खर्च भएको छ। यसरी आम्दानीतर्फ 5,75,020 रुपियाँ र खर्चतर्फ 6,05,500 गर्दाखेरि हामीलाई अपुग रकम 30,480 रुपियाँ भएको छ।
र मैले यहाँहरूलाई अघि नै निवेदन गरिसकेको छु, मैले अघि नै यहाँहरूलाई निवेदन गरिसकेको छु कि हाम्रो केही रकमहरू खर्चका शीर्षकहरू आउन बाँकी छन् र अहिले पछिल्लो समयमा भएका खर्चहरूलाई हामीले टिपोट गरिरहेका छैनौँ अथवा आउन बाँकी छन् र यिनीहरूलाई समेत गरेर पुनः फेरि हामी यसलाई लिपिबद्ध गर्दै यसलाई सार्वजनिक रूपमा टाँस गर्दै खर्चको विवरण पुनः गर्नेछौँ भन्ने कुरा यहाँहरूसँग अनुरोध गर्दै मेरो यो जुन आर्थिक प्रतिवेदन छ यहाँहरूसँग राख्दै म बिदा लिन्छु। हस्, नमस्कार, धन्यवाद।
अस्ति पनि यस्तै भयो यार। के भयो भन्नु त?
बलै परेको छैन।
प्रतियोगिता समेतै सम्पन्न भएको छ अन्तिम खेल। र यस पुरस्कारको तयारी रहन्जेलमा चाहिँ हामीले संक्षिप्त यो एरेन्जमेन्टको कार्यक्रम रहनेछ र छोटो रूपमा यो हाम्रो कार्यक्रम।
यो अहिले भलिबल, फुटबल, कराटे हुँदै चौथो प्रदेश स्तरीय ब्याडमिन्टन प्रतियोगिताले बेलबारीको आफ्नो परिचयलाई खेल क्षेत्रमा एउटा नयाँ आयाम थपेको छ। म यस खेल आयोजक गर्नुहुने क्लबका टिम, यस खेलमा सहयोग गर्नुहुने सहयोगी दाताहरू, यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। विभिन्न जिल्लाबाट खेल्नका निम्ति आउनुभएका खेलाडी मित्रहरू, क्लबका टिम महानुभावहरू, यहाँहरूले बेलबारीमा आएर आफ्नो खेल कौशलता सँगसँगै यहाँको आतिथ्यलाई स्वीकार गरेर यो सुरुवातदेखि आजको दिनसम्ममा यहाँहरूको बसाई अनि खेलाइ र यहाँहरूको खानपिनमा केही तलमाथि भयो भने पनि म नगरपालिकाको तर्फबाट समेत यहाँहरूलाई त्यसलाई दुःख नमानिकन जे जस्तो छ एक किसिमले जुन किसिमको हस्पिटालिटी हामीले गर्नुपर्ने हो त्यो नपुगेको खण्डमा पनि म नगरपालिकाको तर्फबाट यहाँहरूसँग क्षमा याचना गर्न चाहन्छु। यो नगरपालिका आफैमा सम्पन्न नगरपालिका होइन, यहाँका सेवा सुविधाहरू सबै क्षेत्रमा पर्याप्त छैनन्। यस्तो अप्ठ्यारो परिस्थितिमा पनि यहाँहरूले सहभागिता जनाएर हाम्रो बेलबारी नगरपालिकाको आतिथ्यलाई स्वीकार गरिदिनु भएको छ। म सम्पूर्ण खेलाडी र क्लबका सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी नगरपालिकामा निर्वाचित भएर आइसकेपछि सबै खेल क्षेत्रलाई संस्थागत विकास गर्नका निम्ति प्रयत्नरत छौँ। धेरै कुरा गर्न बाँकी छ। हाम्रा भौतिक पूर्वाधारहरूदेखि लिएर यहाँको खेलाडीहरूलाई हामीले जुन ढङ्गले प्रोत्साहित गर्नुपर्ने हो, हौसला दिनुपर्ने हो, त्यो आर्थिक अभावको कारणले दिन सकिरहेको अवस्था छैन। यद्यपि पनि धेरै खेलाहरूको अहिले प्रदेश स्तरीय र राष्ट्रिय स्तरीय प्रतियोगिताहरू हामीले यही कार्तिक महिनामा सम्पन्न गरेका छौँ। यो अहिले ब्याडमिन्टन प्रदेश स्तरीय यहाँ आज सम्पन्न हुँदैछ। योभन्दा अगाडि यही ग्राउन्डमा बेलबारी आर्जु राइस गोल्ड कप अन्तर्राष्ट्रिय स्तरमा हामीले सम्पन्न गरेका छौँ। ताइक्वान्डोको प्रदेश स्तरीय खेल पनि 500 खेलाडीहरूको सहभागितामा सम्पन्न गरेका छौँ। भलिबल खेल पनि यहाँको क्लबहरूले सम्पन्न गरेको छ। यस हिसाबले हाम्रो बेलबारी नगरपालिकाभित्रका खेलसँग सम्बन्धित क्लबहरू, स्पोर्टिङ क्लबहरूको सक्रियतालाई मैले स्यालुट गर्नै पर्छ र यहाँहरूले सहभागितामा एक किसिमले बेलबारीमा आफ्नो उपस्थिति सँगसँगै बेलबारीको परिचयलाई समेत जे जस्तो स्वीकार गर्नुभएको छ, हामीले त्यसतर्फ पनि धन्यवाद दिनपर्छ। म यहाँ आज विभिन्न आइटमहरूमा, विभिन्न विधाहरूमा प्रथम हुनुहुने, द्वितीय हुनुहुने, तृतीय हुनुहुने सम्पूर्ण खेलाडीहरूलाई हार्दिक बधाई पनि दिन चाहन्छु। यहाँहरूको उत्तरोत्तर खेल प्रगतिको शुभकामना पनि दिन चाहन्छु र सहभागी सम्पूर्ण मित्रहरूलाई धन्यवाद पनि दिन चाहन्छु। समय अभावले धेरै कुरा नगरौँ। यसै बिचमा यहाँहरूलाई पुनः बधाईका साथ र यहाँहरूको खेल जीवनको प्रगतिको शुभकामनाका साथ बिदा लिन चाहन्छु। धन्यवाद।
एकै परिवारका बुवा, आमा, दिदी, भाइहरूलाई र बेलबारीमा एउटा ब्याडमिन्टनको जो काम हाम्रो घर घरमा, टोल टोलमा, गाउँ गाउँमा त्यो आउन सकोस्। एउटा एमसिबी। दोस्रो स्थानको लागि हाम्रो सुनसरी र भोजपुरबाट हुनुहुन्छ सत्यम सुब्बा र विशाल तामाङ। उहाँहरूले यो खुल्ला मेन्स डबल जो ब्याडमिन्टन प्रतियोगिताको बाट र मोरङबाट हुनुहुन्छ। उहाँहरूलाई चाहिँ यो दोस्रो मेयर कपको विजेता, खुल्ला यसको विजेता हुनुहुन्छ।
भित्री आत्मादेखि नै कृतज्ञता ज्ञापन गर्न चाहन्छु र अबका दिनहरूमा फेरि पनि हामीले यस मेयर कप प्रतियोगिता फेरि पनि आगामी दिनहरूमा पनि यसरी नै गर्दै जाने हामीले जमर्को गरिरहेका छौँ। यसरी नै आगामी दिनलाई पनि साथ सहयोग गर्नुहुन्छ भन्ने आशा राख्दै म ब्याडमिन्टन क्लबको तर्फबाट आभार व्यक्त गर्दछु र आजको यस कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय ब्याडमिन्टन।